कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको अन्त्य 7.5 दशा भए तापनि ग्रहहरूको उच्च राजयोगको कारणले गर्दा र ग्रहहरूको उच्च गोचरीय कारणले गर्दा र केन्द्रवत शुभ ग्रहको गोचरको कारणले गर्दा सबैभन्दा धेरै सफलता प्राप्ति गर्ने, सबैभन्दा धेरै धन आर्जन गर्ने महिनाको रूपमा लिएको छ श्रावणको महिना। अत्याधिक लाभ हुँदैछ तपाईँको जीवनहरूमा श्रावणको महिनामा। विशेष गरेर भोलेनाथको साक्षात कृपा तपाईँमाथि बनिरहेको छ। यदि तपाईँ भोलेनाथका भक्त हुनुहुन्छ भने त अझै त जीवनहरूमा के को कमी हुनेछ र तपाईँलाई अवश्यमेव हरेक क्षेत्रहरूमा तपाईँलाई लाभयुक्त समय विशेष गरेर बन्दै जानेछ। करियर क्षेत्र, भाग्य क्षेत्र, बिजनेस क्षेत्र, व्यापार व्यवसाय क्षेत्रहरू, लाभ आम्दानीका क्षेत्रहरू, विदेश वैदेशिक यात्राहरू यी तपाईँका पूर्णतया रूपमा सफलता प्राप्ति गर्ने राम्रो समधुर सम्बन्धहरू व्यक्तिहरूको विशेष गरेर योगहरू पनि विशेष गरेर तपाईँलाई बनिरहनेछ मित्र अनि महानुभावहरू। विशेष गरेर कुम्भ राशिलाई शनिको अन्त्य 7.5 दशा छ, हामी सबैलाई थाहा भएको कुरा हो र तपाईँको अन्त्य 7.5 दशाले तपाईँको जीवनहरूमा अब फलिफाप र लाभै लाभ प्राप्ति हुनेछ। त्यसैले साउनको महिनामा भने अवश्यमेव व्रत बस्नुहोला। भगवान भोलेलाई काँचो दुधमा थोरै तपाईँले कालो तिललाई राखेर भगवान भोलेनाथलाई यदि अवश्य गरिदिनु भयो, ओम नमः शिवायको जप गर्नुभयो र 108 बेलपत्रहरूलाई ओम नमः शिवाय ओम नमः शिवाय भनेर 108 बेलपत्रको माला एउटा ग्रन्थि बनाएर भगवान शिवजीको शिवलिङ्गमा यदि चढाइदिनु भएको खण्डमा भने तपाईँको सारा दुःख कष्टहरू अवश्यमेव हरण हुनेछन्। किनकि बिल्वपत्रम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रियुधम त्रिजन्म पाप समारोह अथवा तीन जन्मसम्म गरिएको पाप पनि एउटै बेलपत्रहरू पनि भक्ति भाव र श्रद्धासँग यदि समर्पण भगवानलाई गर्दाखेरि पापहरू पनि नाश भएर जान्छ भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा यो विधि अनुसार अवश्यमेव गर्दै जानुहोला र कुन कुन क्षेत्रहरूमा लाभ, कुन कुन क्षेत्रहरूमा हानि र कुन कुन क्षेत्रहरूबाट सावधानी अपनाउनु पर्ने हो भन्ने विषयतिर म ढिला नगरेर म अगाडि बढ्दैछु मित्र अनि महानुभावहरू। सूर्य, बुध अनि बृहस्पतिको प्रभाव तपाईँको छैटौँ भावमा रहनेछ। छैटौँ भावको सूर्यले तपाईँलाई शत्रुनाशक योग बनाउने गर्दछ, रोगनाशक योग बनाउने गर्दछ र रोग ऋण रिपु तपाईँका शत्रुहरू ऋणबाट पनि मोचन गराउने कामहरू गर्दछ, ठुलो सफलताहरू मिल्ने गर्दछ। छैटौँ भावमा कुनै पनि जस्तो सुकै प्रकारका तपाईँका शत्रुहरू आए तापनि तपाईँलाई दबाउन सक्दैन, परास्त गर्न सक्ने स्थिति बनिरहेको छैन, अत्यधिक राम्रो रहेको छ। जसले तपाईँका कोर्ट कचहरी अथवा प्रतिस्पर्धामा विजय मिल्नेछ भने साउन सङ्क्रान्तिपछि भने व्यापार व्यवसायहरूबाट पनि राम्रो लाभ अनि प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। मङ्गल अनि शुक्रको प्रभाव पाँचौँ भाव विद्या र सन्तान भावमा रहेका छन् र जसले बौद्धिक क्षमताहरू बढाउने तर प्रेम सम्बन्धहरूमा केही उतार चढाव पनि ल्याउने योगहरू पनि बनिरहेको छ। किनकि मङ्गल ग्रह भनेको अलिकति दङ्गल गर्ने खालको ग्रह पनि रहेको छ। मङ्गल ग्रह भनेको अलिकति आक्रामक रूपमा अगाडि बढ्ने ग्रह पनि रहेको छ र मङ्गल ग्रह भनेको अलिकति रिस क्रोधहरू अलिकति बढाउने खालको, बढावा दिने, शरीरलाई एउटा उत्तेजना र भावनासँग पनि जोडिने ग्रह भएको कारणले गर्दा अलिकति प्रेमहरूमा केही उतार चढाव भने अवश्यमेव आउन सक्दछन्। देवगुरु बृहस्पतिको पनि प्रभाव विशेष गरेर शुभ नै रहेको रहने गर्दछ र देवगुरु बृहस्पतिले पनि तपाईँलाई सुख, मातृ सुखहरू, पारिवारिक सुख र भूमि वाहनको सुखहरू तपाईँलाई प्राप्ति पर्याप्त मात्रामा उपलब्ध गराउनेछन्। शनिदेव द्वितीय भावमा गोचर गरिरहेको कारणले गर्दा बाणीमा अलिकति के नियन्त्रण राख्नुहोला। धनहरू तपाईँले जति दिनुभयो अरूलाई त्यति नै राम्रो रहनेछ अथवा अरूबाट ल्याउनु पनि राम्रो हो, तर पनि आफूले अरूलाई दिनु अत्यन्त राम्रो रहेको छ। अथवा श्रावणको महिनाभरि नै भने धनभावमा गोचर गरिरहेका जुन शनि ग्रहले भने अवश्यमेव धनको क्षेत्रहरू एकदम राम्रो बन्दै जानेछ र धनसँगका दीर्घकालीन योजनाहरू तपाईँका पूर्ण बन्नेछन्। जागिरहरू खाने, जग्गाहरू किन्ने, यस्ता प्रकारका यस्ता योजनाहरू यदि तपाईँका थिए भने ती पनि पूर्ण रहनेछन् मित्र अनि महानुभावहरू। अब भाग्य र आर्थिक स्थितिलाई पनि हेर्ने हो भने लक एन्ड फाइनेन्स सेक्टरहरूलाई पनि हेर्दै जाने हो भने के कस्तो रहनेछ त? भाग्यको साथ साउन महिनामा उत्तरार्धमा भने भाग्यभावमा शुभ ग्रहहरूको दृष्टि रहने भएको कारणले गर्दा पुराना कामहरू अचानक बन्दै जानेछन् अथवा भाग्यले सही साथ दिनेछ र जसको प्रभावले गर्दा तपाईँले उच्च सफलताका अवश्य खुसीहरूको दिनहरू तपाईँले देख्न पाउनुहुनेछ। अत्यन्त लाभयुक्त समय पनि विशेष गरेर रहनेछ, भाग्यले साथ दिनेछ। चौथो भावमा र चौथो र पाँचौँ भावमा भएको बृहस्पति ग्रहले र शुक्रको प्रभावले पनि आकस्मिक धन लाभ र पैतृक सम्पत्तिबाट पनि फाइदा हुने राम्रो योगहरू पनि बनिरहेको छ। ब्याङ्क ब्यालेन्स बढ्नेछ तर खर्चमा नियन्त्रण गर्नुपर्नेछ अथवा ब्याङ्क ब्यालेन्स अलिकति बढ्नेछ। आर्थिक सुधार भए तापनि अलिकति खर्चलाई नियन्त्रण गर्न सकिएन भने आफूले सङ्घर्ष जति गरेर बनाएको जति पैसा भए तापनि त्यो भने के हुन्छ त कमै हुने गर्दछ। त्यसैले बजेटलाई हेरेर बजेट अनुसारको आफूले खर्च गर्ने बानी बसाल्नु अब अत्यन्त राम्रो रहने गर्दछ। अब अद्वितीय सफलता मिल्ने भावहरू अथवा कार्यहरू के के रहेका छन् भन्दा कला र लेखन क्षेत्रहरू, साहित्यिक क्षेत्र, कला, सङ्गीत, सफ्टवेयर डिजाइन जस्ता रचनात्मक क्षेत्रहरूमा लागेका व्यक्तिहरूले ठूलो प्रशंसा र पुरस्कार प्राप्ति गर्नेछन्।
आफूले गरिरहेको, आफूले अध्ययन गरिरहेको, आफूले अनुसन्धान गरिरहेको, आफूले रिसर्च गरिरहेको क्षेत्रहरूमा आफूले राम्रो प्रतिफल प्राप्ति गरेर सबैलाई एउटा सहज वातावरण, अल्झिएका व्यक्तिहरूलाई सहज वातावरण तुल्याइदिए पश्चात उनीहरूले हरेक ठाउँमा पुरस्कार पनि प्राप्ति गर्न सक्नेछन् र राम्रो ठाउँहरूमा रहनेछ। भूमि र सवारी साधन, नयाँ जग्गा जमिन खरिद गर्ने, सवारी साधन जोड्ने सवालमा यो महिना उत्तम मानिएको छ अथवा जग्गा जमिनका योजनाहरू बनाइरहेको, विशेष गरेर गाडीहरू किन्ने योजनाहरू बनाइरहेका यस्ता योजना भएका व्यक्तिहरूका ती योजनाहरू पनि पूर्ण विशेष गरेर भावनामा नभएर पनि प्रत्यक्ष रूपमा पनि पूर्ण हुने योगहरू बनिरहेको छ। प्रतियोगिता र सरकारी कार्यहरू, यदि तपाईँ लोकसेवा अथवा कुनै प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा हुनुहुन्छ भने छैटौँ भावको सूर्यले तपाईँले प्रतिस्पर्धामाथि विजय र सफलता दिलाउने योगहरू बन्दछ, जसको प्रतिफलस्वरूप भने सरकारी कार्यहरूमा तपाईँ जोडिन सक्नुहुन्छ अथवा सरकारी जागिरहरू प्राप्ति गर्ने राम्रो योगहरू बन्दछ। सरकारी पक्षबाट लाभ प्राप्ति गर्दछ। सरकारबाट पाउनुपर्ने केही सहयोग, तलब, सुविधा, भत्ता यदि कुनै पनि थियो भने सहजै रूपमा तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। सरकार एकदम सकारात्मक पक्षतिर अगाडि बढिरहने गर्दछ। वैदेशिक रोजगार र शिक्षाको क्षेत्र, विदेशको कुराहरूलाई मैले हरेक प्रस्तुतिमा विदेशको कुरालाई पनि विशेष गरेर जोडिरहेको छु, किनकि अहिलेका व्यक्तिहरूको जल्दो बल्दो यो जुन समस्या भनेको के हो त, विदेशै भइदिँदैन गुरुजी, के गर्ने, के गर्ने, कस्तो गर्ने भन्ने कुराहरू धेरै गुनासो आएको कारणले गर्दाखेरि पनि वैदेशिक रोजगारमा जानेहरूका लागि, प्रयास गरिरहने व्यक्तिहरूका लागि पनि यो समय पनि अत्यन्त राम्रो रहनेछ। किनकि यो समयमा तपाईँले राम्रा कर्महरू, शुभ कर्महरू गर्दै जाने, भोलेनाथलाई जुन जल अभिषेकहरू गर्दै जाने, जल चढाउँदै जाने, सुख सौभाग्य समृद्धि अवश्यमेव तपाईँको जीवनहरूमा प्राप्ति हुन्छ। सफलताका बाटाहरू र तपाईँका एउटा उद्देश्यहरू पनि अवश्यमेव पूर्णतामा बदलिने राम्रो योगहरू पनि विशेष गरेर बन्दै जानेछ मित्र अनि महानुभावहरू, र शिक्षाबाट पनि राम्रो उन्नति पनि विशेष गरेर प्राप्ति हुँदैछ। अब यति शुभ कुराहरू रहँदा रहँदै पनि केही अलिकति अशुभ कुराहरू पनि रहने गर्दछन्। तपाईँलाई अहिलेसम्म भनेका राम्रा कुराहरूले तपाईँलाई खुसी तुल्याइरहेको होला, तर अब के गर्ने, अब निराश पनि विशेष गरेर रहनुपर्दछ। तर निराश होइन, तपाईँलाई एउटा सचिने बाटो पनि रहने गर्दछन्। यी क्षेत्रहरूमा विशेष गरेर सावधानी रहनुहोला। अपरिचित व्यक्तिमाथि विश्वास, कसैलाई पनि ठुलो रकम उधारो वा ऋणको रूपमा प्रयोग नगर्नुहोला र फिर्ता पाउनु विशेष गरेर गाह्रो रहन सक्दछ। अथवा अपरिचित व्यक्तिहरूमाथि, नचिनेको व्यक्तिहरूमाथि, देखादेख भएको व्यक्तिहरूलाई विश्वास कहिल्यै नगर्नुहोला। यिनीसँग कार्यहरू गर्दाखेरि विशेष गरेर जोगिनुहोला र यदि कुनै पनि कारणले कार्यहरू गर्नै पर्यो भने एउटा सरकारी पक्षहरूबाट बलियो एउटा मापदण्डहरू बनाएर अगाडि बढ्नु अवश्यमेव राम्रो हुने गर्दछ। स्वास्थ्यमा ख्याल गर्ने, अलिकति हड्डी, नसा, पेट सम्बन्धी समस्याहरूले केही सताउन सक्दछ र खानपानमा विशेष गरेर ध्यान दिने र लामो यात्रा गर्दा विशेष सावधानी अपनाउनु पर्ला। साझेदारी व्यापार अथवा पार्टनरसिपमा गरिरहेका, नयाँ पार्टनरसिपमा व्यवसाय सुरु नगर्नुहोला, धोका हुन सक्दछ र व्यापारमा लगानी गर्दा सोच सचेत रहनुहोला अथवा कुनै पनि ठाउँहरूमा लगानी गर्दा सोच विचार गरेर गर्न गरिएको छ भने यदि सोच विचारमा यदि राम्रो समयमा सोच विचार यदि पुर्याउँ भने ठुलो अनिष्ट हुनबाट हामी जोगिने गर्दछौँ भने यदि हामीले त्यो ठुलो यदि हामी जोगिन सकेनौँ भने हाम्रो जीवन सदैव घाटै घाटा विशेष गरेर बन्दै जान्छ। दाम्पत्य जीवनमा अहङ्कार, साउन 15 गतेपछि भने जीवन साथीसँगको सानो कुराहरूमा पनि ठुलो विवाद हुन सक्छ। अहङ्कार र क्रोधलाई अलिकति नियन्त्रणमा राख्नुहोला, किनभने साउनको 15मा पनि विशेष गरेर शनि ग्रह वक्र रहनेछन् र वक्र रहे पश्चात भने शनिको ग्रहको बल अझै पनि उग्र रहने गर्दछ, जसको प्रभावले उसको प्रत्यक्ष सम्बन्ध तपाईँको दाम्पत्य जीवन अनि दाम्पत्य सुखसँग पनि विशेष गरेर जोडिन्छ, धनसँग पनि जोडिन्छ, तपाईँको विचार शक्ति पनिसँग पनि विशेष गरेर जोडिने गर्दछ। त्यसै कारणले गर्दा वैवाहिक समन्वय र स्वास्थ्यमा विशेष गरेर ध्यान दिएमा र साथसाथै वैदेशिक क्षेत्र प्रतिस्पर्धा अथवा प्रतिस्पर्धाहरूमा भौतिक सुखका लागि अद्वितीय रूपमा सफलता रहनेछ भने केवल वैवाहिक समन्वय र स्वास्थ्यमा विशेष गरेर ख्याल दिएमा भने यो साउनको महिनालाई विशेष फलदायी रूपमा हामीले स्वागत गर्न सक्दछौँ मित्र अनि महानुभावहरू। र साथसाथै अझै पनि शनिबाट पीडालाई निवृत्ति कम गर्न चाहनुहुन्छ भने मैले पहिले बताए अनुसार नै काँचो गाईको दुधमा थोरै कालो तिललाई राखेर भगवान शिवजीको शिवलिङ्गमा चढाइदिनाले पनि शनिको विशेष गरेर पीडा पनि नाश भएर जाने गर्दछ, किनकि शनिको तपाईमाथि अन्त्य 7.5 दशा पनि रहिरहेको छ र प्रतीक्षा अनुरूप तपाईलाई भने अवश्यमेव यो कामहरू गर्नुहोला। र साथसाथै सोमबारको दिन हनुमान चालिसा अथवा मङ्गलबारको दिन, सोमबारको दिन पनि यदि तपाईँ शिव मन्दिरमा जानुहुन्छ अथवा नन्दीको अगाडि बसेर पनि हनुमान चालिसाको सर्व पाठ गर्नुहुन्छ भने पनि अझै पनि शनि ग्रह अझै प्रसन्न रहन्छन् र अझै पनि तपाईँको जीवनहरूमा लाभ अवश्यमेव हुनेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।